सम्पूर्णमा टासी दिले लसो फ्याफुलजी। टासी छोइफेलिङ गुम्बाको चाहिँ यो पूजा कोठामा हामी 3 महिने धर्म शिविर समापन समारोह तथा हाम्रो चाहिँ छेवाङ अनि त्यहाँबाट छोक मार्मेन पूजा भर्खरिसक्यो र त्यसमा बिचमा हामी टाप्चे पनि गरेर सक्यौँ र बौद्ध धर्मको विधि अनुसार हामीले अहिलेसम्म चाहिँ अब धेरै कामहरू हामीले गरिसक्यौँ र यो समयको चापलाई एकदमै चाहिँ अब मध्यनजर गर्दै म छोटोमा तपाईँहरूलाई तामाङ बौद्ध महासङ्घ नेपालको बारेमा थोरै बोल्न मन लागिहाल्यो यो बेला। सर्वप्रथम त खेन रिम्पोछेला अनि यस गुम्बाका प्रमुख लामा गुरु र सम्पूर्ण चाहिँ अब लामा गुरुहरू र विशेष गरी 3 महिना यो शिविरमा चाहिँ धर्म चाहिँ अध्ययन गर्नुहुने उपासिका उपासकहरू र हाम्रो यो शिविरलाई चाहिँ सफल पार्नको लागि प्रमुख प्रशिक्षकको रूपमा चाहिँ अब सिकाउनु हुने चाहिँ अब लामा गुरु, मैले चाहिँ फेरि पनि मेरो अन्तर मनैदेखि मेरो चित्तबाटै तपाईँहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्न चाहन्छु। विशेष गरी मैले छोटो समयमै चाहिँ अब तामाङ बौद्ध महासङ्घ नेपाल रिम्पोछेलाले धेरै कुराहरू चाहिँ अब गरिसक्नुभयो। खासै मैले छुटेको जस्तो त लाग्दैन, तैपनि यहाँहरूको माझमा यो चाहिँ अब के अरे समारोहमा मलाई पनि काठमाडौँदेखि चाहिँ अब आएको नबोलिकन चाहिँ अब नजाउँ जस्तो लाग्यो मनमा चाहिँ होइन। अब के अरे चाहिँ यहाँहरूको यो समयको चापलाई चाहिँ मैले एकदमै चाहिँ अब हेरिराखेको छु, टाढा टाढा पनि पुग्नुपर्ने हुनसक्छ। विशेष गरी को बोल्दैछ, अब तामाङ बौद्ध महासङ्घको महासचिव त दिनेश तामाङ त भन्नुभयो, अब कहाँको मान्छे यहाँ बोलेको होला भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। थोरै मेरो परिचय पनि यहाँ एड गर्न चाहेँ, त्यो अन्यथा नलिनु होला र चाहिँ समयलाई थोरै चाहिँ अब मैले के अरे लिन चाहेँ। अब मेरो घर चाहिँ धादिङ जिल्ला पर्छ। धादिङ जिल्लाको पनि गणेश हिमालको चाहिँ अब फेदतिर पर्छ, एकदमै चाहिँ अब रुबी भ्याली गाउँपालिका भन्ने गाउँपालिकाको 5 नम्बर वडामा पर्छ। तपाईँहरू यहाँ त तामाङै तामाङ भन्ने चाहिँ चिसापानीमा तामाङै तामाङ गढी गाउँपालिका 1 नम्बरको चिसापानी तामाङको बाहुल्यता। मेरो गाउँमा पनि 95 गाउँमा मात्रै होइन, मेरो गाउँपालिका र उत्तरी धादिङ, धादिङको माथिल्लो बेल्ट चाहिँ अब तामाङै तामाङ भएको गाउँहरू हो। र यसमा फेरि दुःख लाग्दो कुरा चाहिँ 80% क्रिस्चियन हो, 20% मात्रै बौद्ध धर्मावलम्बीहरू बस्ने गरिराखेको छ कि। यो चाहिँ अब यहाँ हेर्दाखेरि म सुरुदेखि अहिलेसम्मको चाहिँ अब के अरे जुन के अरे माहौल हेर्दाखेरि एकदमै तपाईँहरू चाहिँ अब बौद्ध धर्ममा आस्था चाहिँ यति चाहिँ अब देख्यो कि म एकदमै चाहिँ अब के अरे नतमस्तक भएँ कि होइन। तपाईँहरूप्रति चाहिँ एकदम म चाहिँ शिर नुहाएर चाहिँ अब सबै गुरुहरूलाई एकदमै चाहिँ अब मेहनतसँग चाहिँ अब यो के अरे गर्नुभएको छ, यो कार्यक्रम सम्पन्न गर्नुभएको छ। अब मैले यो सम्पन्न भन्दैन, अब सुरुवाती भएको छ क्या हाम्रो चाहिँ फेरि होइन। हामी चाहिँ के भनिदिँदो रहेछ भने ए सम्पन्न सक्यो भनेर चाहिँ भन्दा पनि हामीले धर्म चाहिँ अब बुझ्न सुरु भयो। अब यो बेसिक भयो भने चाहिँ अलि एडभान्स चाहिँ अब के अरे ट्रेनिङहरू लिन सक्ने कुराहरू रहन्छ, यो तपाईँहरूले निवेदन गर्न चाहेँ। अब थोरै म चाहिँ अब के अरे संस्थाको बारेमा चाहिँ अब भन्न चाहन्छु। हाम्रो यो संस्था चाहिँ के अरे 71 सालमा दर्ता भएको गुरुले चाहिँ अब अघि नै तपाईँहरूलाई अब राखिसक्नुभयो। अनि म धेरै अगाडिको कुरा गर्दिनँ, म भर्खरकै कुरा गर्छु। लगातार हामी चाहिँ कार्तिक 23 गते चाहिँ सिन्धुपाल्चोक जिल्लाको 12 विषय नगरपालिका 7 बुमथाङ घ्याङ गुम्बामा चाहिँ यस्तै चाहिँ आजको जस्तै कार्यक्रम समापन कार्यक्रम हामीले सकायौँ। अनि त्यस पछाडि लगत्तै अब यो मङ्सिर 6 गते हामी यहाँ चाहिँ के अरे सिन्धुली जिल्ला हरिहर गढी गाउँपालिकाको 1 नम्बर चिसापानी यो जुन चाहिँ अब गुम्बा छ हाम्रो के अरे टासी छोइफेल गुम्बामा हामी एकदमै भव्यताका साथ हामीले सोचेको भन्दा मैले चाहिँ है फेरि हाम्रो चाहिँ टिमको साथीहरूले कति के सोच्नुभयो, मैले सोचेको भन्दा चाहिँ एकदमै चाहिँ अब के अरे सोचेर जुन जसरी आएको थियो एकदमै के अरे अझ उत्कृष्ट पाएँ। त्यसरी हामी चाहिँ अब के अरे जसरी हाम्रो चाहिँ टिममा के अरे हेटौँडा उपमहानगरपालिकाबाट पनि हाम्रो चाहिँ सोम गोले काका उहाँ चाहिँ धार्मिक अभियन्ता उहाँ आउनुभएको छ। त्यसै गरी हाम्रो चाहिँ के अरे तामाङ बौद्ध महासङ्घ नेपालको चाहिँ कार्यालय व्यवस्थापक अब चाहिँ अब के अरे हाम्रो चाहिँ प्रसादजी, अनि त्यसै गरी हाम्रो चाहिँ तामाङ बौद्ध महासङ्घ नेपालको चाहिँ धार्मिक सदस्य के अरे रामकाजी गोलेजी र हामी रिम्पोछेसँग चाहिँ हिजोदेखि अब सँगै आयौँ। अब करिब करिब हाम्रो चाहिँ यो प्रमाणपत्र मात्रै बाँकी छ र चाहिँ अब प्रमाणपत्र प्लस हामीले चाहिँ यसरी गुरुले चाहिँ रिम्पोछेले भन्नुभयो, यसरी चाहिँ अब के अरे कार्ड बनेको छ। र तपाईँहरूले मैले थोरै चाहिँ भरेबाटै तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि मेरो अनुरोध मान्नुहुन्छ भने है, अब यो के अरे जमाना चाहिँ यो प्राविधिक जमाना छ, टेक्निकल चाहिँ अब के अरे यो अवस्था समय भनौँ न, यो जमानामा चाहिँ हामीले यसरी फिजिकल्ली अथवा भौतिक रूपमा यसरी गर्ने त छँदैछ, यो त गर्नु नै पर्यो धर्ममा, हाम्रो बौद्ध धर्ममा चाहिँ यही हो मेन कुरा। तर पनि अब यो संसार चाहिँ अब के अरे प्रविधि चाहिँ धेरै अगाडि पुगिसक्यो। त्यही भएर मैले थोरै चाहिँ हाम्रो संस्थाको बारेमा पनि तामाङ बौद्ध महासङ्घ नेपालको पनि टेक्निकलसँग चाहिँ अब अलिकति जोडिएको छ। त्यसै भएर हामी सबैले चाहिँ मोबाइल चलाउँछौँ, फेसबुक चलाउँछौँ होला। हाम्रो तामाङ बौद्ध महासङ्घ नेपालको फेसबुक आइडी चाहिँ नेपालीमा रोमन के अरे देवनागरिक लिपिमा तामाङ बौद्ध महासङ्घ नेपाल भन्ने चाहिँ फेसबुक छ। त्यो तपाईँहरूले गएर भरे नै चाहिँ अब साथी पठाउनु होला भरे हामीले एक्सेप्ट गर्छौँ, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ हामी टिकटक पनि चलाउँछौँ है। अनि अब हाम्रो तामाङ बौद्ध महासङ्घको चाहिँ के अरे इङ्ग्लिसमा छ त्यो चाहिँ फेरि तामाङ बुद्धिस्ट फेडरेसन नेपाल भनेर टिकटक छ, तपाईँले टिकटकमा पनि फलो गर्नु होला। आमाहरूले कति बुझ्नुहुन्छ, बहिनीहरूले त बुझ्नुहुन्छ। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ भरेबाटै पहिला सुरु फेसबुकमा साथी पठाउनुहोस्, त्यसपछि टिकटकमा फलो गर्नुहोस्। अनि हाम्रो वेबसाइट पनि छ तामाङ बौद्ध महासङ्घ नेपालको। तामाङ बौद्ध महासङ्घको नेपालको वेबसाइट चाहिँ tamangbuddhistfederation.org.np भन्ने चाहिँ इङ्ग्लिसमा छ, यो गोराले बोल्ने भाषा अलिअलि त बुझ्नुहुन्छ हामीहरूले होइन। अनि त्यसपछि हाम्रो फोन नम्बर छँदैछ चाहिँ 015922977 फोन नम्बर छ। अनि वाट्सएप पनि छ हाम्रो चाहिँ, वाट्सएप नम्बर चाहिँ 9767988093मा चाहिँ अब वाट्सएप चाहिँ छ। यसरी चाहिँ अब हामी मैले भन्न मात्र के खोजेँ, फेरि समय अब एकदमै हतार भइसक्यो, यो केही बोल्दैछ भन्ने चाहिँ नसोच्नु होला, यो अलिकति बोल्नै पर्ने भयो क्या होइन। अब गुरुको चाहिँ एकदमै चाहिँ अब बुद्ध धर्मको के अरे चाहिँ आशीर्वचनहरू त हामीले सुन्यौँ, तर यो पनि यो संस्थागत कुराहरू हो कि यो चाहिँ फेरि धर्म नीति र यो अलिकति यो समाजको नीति अलिक फरक छ। त्यही भएर हामी चाहिँ एउटा सामाजिक संस्था हो। हाम्रो उद्देश्य अब ल ठ्याक्कै चाहिँ तपाईँहरूले बुझ्ने भाषामा हाम्रो उद्देश्य के हो भन्दाखेरि यसरी धार्मिक गतिविधिबाट चाहिँ तपाईँहरूलाई चाहिँ सामाजिक आर्थिक चाहिँ समृद्धिको चाहिँ अभियान हो हाम्रो चाहिँ मेन कुरा। तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि धार्मिक गतिविधिको माध्यमबाट सामाजिक, सांस्कृतिक र आर्थिक समृद्धिको चाहिँ अभियानमा हाम्रो चाहिँ तामाङ बौद्ध महासङ्घ नेपाल जुन रिम्पोछेलाले चाहिँ अब के अरे पढाइ सकाएर आउनुभयो र नेपाल उहाँले चाहिँ परिकल्पना गर्नुभयो, अनि त्यहाँबाट चाहिँ संस्था 2071 सालमा दर्ता भयो। यति तपाईँहरूले भन्यौँ। अब हाम्रो काम के छ त अब भन्दाखेरि अघि चाहिँ छुस चाहिँ अब के अरे भोजन लिने बेलामा चाहिँ अब गुरुहरूले चाहिँ भन्नुभएको थियो, हामीले पनि सिन्धुलीमा चाहिँ तामाङ बौद्ध महासङ्घ नेपालको चाहिँ शाखा चाहिँ अब खोल्नु पर्यो भनेर चाहिँ भन्नुभयो। हो, हामीले पनि त्यही गर्न खोजिरहेछौँ। अब देशभरि चाहिँ अब के अरे तामाङ बौद्ध महासङ्घ नेपालको शाखा विस्तारको कुरा गर्दैछौँ। यसमा अलिकति टेक्निकल कुराहरू छ, प्राविधिक कुरा भन्छ नि त्यसलाई। यो चाहिँ अब के अरे यतिकै हामीले आज ख्यास दर्ता के अरे चाहिँ गठन गरेर मात्र हुँदैन, यो चाहिँ के अरे जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयबाट चाहिँ के अरे स्वीकृत दिनुपर्छ। त्यसको लागि अलिकति चाहिँ अब के अरे महासङ्घको केन्द्रबाट पनि चाहिँ निर्णयहरू गर्नुपर्छ, अनि त्यहाँबाट चाहिँ अब के अरे चिठीहरू बनाउनुपर्छ, अनि एउटा सानो भेला गर्नुपर्छ। तर चाहिँ यसमा हामी लाग्ने भनेर चाहिँ अब के अरे लागिरहेछौँ। त्यसमा महासचिवको हैसियतले मैले चाहिँ थोरै चाहिँ अब काम गर्छु र चाहिँ अब हामी मिटिङमा सल्लाह गर्छौँ। यति भन्दै अब गुरुले चाहिँ अब के अरे हामी पक्कै पनि जस्तै हिँड्दैछ पाइला मेट्दैछ चाहिँ भएकै छैन पक्कै होइन। हामीले धेरै कुराहरू चाहिँ अब 3 महिनामा पनि सिक्यौँ र आजको चाहिँ अब 4-5 घन्टामा पनि हामीले धेरै सिक्यौँ भन्ने मलाई लाग्दछ। जस्तै अब त्रिरत्न गमनको चाहिँ अब के अरे जुन के अरे शपथहरू चाहिँ अब के अरे सिकाउनु भयो गुरुले, अनि लुङहरू चाहिँ अब के अरे चाहिँ तपाईँहरूले दिनुभयो होइन, टाप्चे गरिदिनु भयो, अनि वाङ गर्नुभयो, धेरै कुराहरू चाहिँ अब के अरे। अनि त्यहाँबाट चाहिँ सामान्य सामान्य कुरा अब गुरु दर्शनमा कसरी गर्ने, छ्याक कसरी गर्ने भन्ने कुरा चाहिँ थोरै मात्रै रिपिट गर्न खोजेको, फेरि अब हामी बिर्सिन्छ होला भनेर मात्रै चाहिँ। जस्तै अब छ्याक गर्दाखेरि दुईटा विधि रहेछ भनेर सिकाउनु भयो नि त गुरुले, हो कि होइन? बहिनीहरूले थाहा हुन्छ दुईटा विधि। अब त्योलाई चाहिँ अब ठ्याक्कै चाहिँ अलि रिटर्न गरी फेरि पनि रिपिट गरौँ। कुमछ्याक, पञ्च अङ्ग दण्डवत चाहिँ अब 5वटा अङ्गलाई चाहिँ अब भुइँमा जस्तै के अरे घुँडा अनि त्यहाँबाट चाहिँ के अरे हात र निधारले चाहिँ त्यो गरेर चाहिँ के अरे झ्याल्जी गर्ने अथवा चाहिँ छ्याक गर्ने, दण्डवत गर्ने, अनि त्यहाँबाट क्याङ छ्याक पुरै चाहिँ अब लम्पसारे पारेर भनेर चाहिँ सामान्य सामान्य कुरा मात्र रिपिट मात्र गरिदिन खोजेको, तपाईँहरू नबिर्सिनु होला होइन, सम्झिनु होला। अनि त्यहाँबाट कसरी चाहिँ अब गुरु दर्शन गर्ने भन्ने कुराहरू तपाईँहरूले पक्कै पनि अब के अरे मनमा लिनुभएको छ। अझ तपाईँहरूले चाहिँ अब योभन्दा पनि अर्कै चाहिँ अब के अरे अलि चाहिँ एडभान्स भन्छ के, यो त चाहिँ अब के अरे आधारभूत चाहिँ भयो नि त 3 महिनाको। अब योभन्दा अलि चाहिँ अब के अरे अझै पनि अरू चाहिँ कोर्सहरू लिन सक्नुहुन्छ। त्यो चाहिँ कति बेला हुनसक्छ भन्दाखेरि हाम्रो चाहिँ अब सिन्धुली शाखा पनि चाहिँ अब हामी गठन गरौँ, त्यस पछाडि हामी केन्द्र र चाहिँ अब जिल्ला शाखाको समन्वयमा के गर्न सकिन्छ त्यो गर्दै जाउँ भन्ने म तपाईँहरूलाई चाहिँ निवेदन गर्दै अब हाम्रो सामान्य फेरि पनि फर्केँ म हाम्रो संस्थाको चाहिँ थोरै भन्न चाहेँ। हाम्रो लाइफ मेम्बरहरू चाहिँ अब के अरे आजीवन सदस्य 17 जना छ, सल्लाहकार 11 जना छ, कार्य समिति 7 जनाको भइहाल्यो। अनि धार्मिक सदस्य तपाईँहरू जुन 3 महिनाको चाहिँ अब के अरे शिविरमा बस्नुभयो नि चाहिँ अब उपासक उपासिकाहरू, तपाईँहरूले पनि हामीले चाहिँ धार्मिक सदस्यको रूपमा चाहिँ तपाईँहरूलाई के अरे गनेको छौँ भन्दाखेरि हामी 200 जना चाहिँ अब के अरे हाम्रो धार्मिक सदस्य भएको छ। यो गर्दाखेरि हामीले चाहिँ 250 के अरे करिबन चाहिँ हाम्रो संस्थाको चाहिँ सदस्यहरू छ। र यसै गरी हाम्रो तामाङ बौद्ध महासङ्घ नेपालको अन्तर्राष्ट्रिय शाखाहरू पनि छ। त्यो अन्तर्राष्ट्रिय शाखामा चाहिँ अब के अरे क्यालिफोर्निया के अरे अमेरिकामा छ, जापानमा छ, साइप्रसमा छ, इङ्ल्यान्ड युकेमा छ, दक्षिण कोरियामा छ, मलेसियामा छ। अनि जिल्ला शाखाहरू चाहिँ काभ्रे, धादिङ लगायतको शाखाहरू छ। र अब हामी देशैभरि चाहिँ तामाङ बौद्ध महासङ्घ नेपालको जिल्ला शाखा के अरे गठन गर्ने चाहिँ अब के अरे अभियानमा छौँ। र यस्तै चाहिँ अब विभिन्न चाहिँ अब के अरे गतिविधिहरू गर्ने के अरे क्रममा छौँ। यति जानकारी दिँदै तपाईँहरूको यो समयलाई एकदमै चाहिँ अब ख्याल गर्दै मैले थोरै चाहिँ अब यो बिचमा पनि समय लिन्छु।